आज चाहिँ हामी एकदमै एक्साइटेड भएर घरबाट निस्केको थियौँ, किन भनेपछि आज हामी बिहान बिहान जाँदै थियौँ रियाका दिदी भेना भएको ठाउँमा। अनि यस्तो राम्रो छ कि मौसम पनि। अनि यहाँबाट हामीले कफी पियौँ, टिकट लियौँ, त्यसपछि हामी लाग्यौँ। अनि बाटोको बिच बाटोमा चाहिँ यो परेको रहेछ। हेर्दै हेर्दै हामी रियाका पुग्यौँ। त्यसपछि दिदी लिन आउनुभयो, दिदीसँग हामी सँगै घर फर्क्यौँ। अनि घर आउने बित्तिकै चाहिँ फर्स्टमा म नुहाइधुवाइ गर्न गएँ। अनि यस्तो दामी भ्यू देखिरहेको थियो। दिदीहरू रुम सर्नु भएको थियो नि त, त्यही भएर अनि दामी भ्यू थियो। अनि त्यसपछि हामी लोकल कुखुरासँग खाना खान लाग्यौँ। अनि एकदमै मिठो भएको थियो। त्यसपछि लास्टमा मैले कोला खाएँ। अनि त्यसपछि फेरि रसबरी खाएँ। अनि दिदी र म चाहिँ रेडी भएर हामी बाहिर जाँदै थियौँ। अनि हामी चाहिँ यहाँनिर फुल टिप्दै हरियाली हेर्दै लाग्यौँ। अनि मैले फर्स्टमा जुस किन्छु भने, अनि त्यसपछि यस्तो हरियाली छ नि त अहिले हल्का, अनि यस्तो भइरहेको थियो। अनि त्यसपछि दिदी र म चाहिँ एउटा दिदीलाई कुर्यौँ। अनि दिदीलाई लिएर फेरि हामी लाग्यौँ मलतिर। अनि मैले चाहिँ हल्का फुल्का सामान किनेँ बुढाको लागि। अनि दिदीहरूले पनि सामान किन्नुभयो। अनि हामी घर आयौँ। घर आइसकेर म चाहिँ फर्स्टमा चेन्ज गरेर, अनि यहाँ दिदीले चक्लेट खाऊ भन्नुभयो, चक्लेट खाएँ। अनि रात परेपछि स्प्लिट बिलाइरहेको थियो। अनि यहाँ चाहिँ भोलि मोमो खाने भनेर तयारी गर्दै हुनुहुन्थ्यो। अनि नाइट भ्यू पनि यस्तो दामी देखिरहेको थियो कि झ्यालबाट है, सबै देखिने कि। अनि त्यसपछि त्यही हेऱ्यौँ। अनि हामीले साँझको खाना बङ्गुरको मासु कोला खायौँ। अनि त्यसपछि दिदीले खाना बनाउनु भएको थियो नि त, अनि मैले भाँडासाँडा धोएँ। अनि त्यसपछि भेनाले चाहिँ यहाँ मलाई अङ्गुर दिनुभएको अरे, एउटा एउटा गर्दै पुस्दै दिँदै गर्नुभएको थियो। अनि that's it for today. We enjoy a lot. Thank you so much for watching. Take care. Bye bye.